यतिखेर हाम्रो बीचमा नेपाली कांग्रेस धनकुटा क्षेत्र नम्बर 1 का उम्मेद्वार र धनकुटाका जिल्ला सभापति दिनेश राई सम्पर्कमा जोडिनु भएको छ। दिनेश राईजी, नेपाली बसमा म तपाईँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार हजुर।
नमस्कार दिनेशजी, अहिलेको अवस्थामा तपाईँ निर्वाचनमा होमिनु भएको छ। नेपाली कांग्रेस भित्रको आन्तरिक गतिविधि र मतभेद तपाईँलाई राम्रोसँग थाहा छ। भृकुटी मण्डपबाट होइन नवनियुक्त सभापति गगन थापाको नेतृत्वलाई प्रधानमन्त्री स्वीकारेर तपाईँहरू निर्वाचनमा होमिनु भएको छ। कस्तो छ माहौल? धनकुटाका कङ्ग्रेसहरू के भन्छन् तपाईँलाई?
धनकुटामा कांग्रेस जुरुक्क उचालिएको छ। आज कङ्ग्रेसमा उत्साह छ। हामी परिवर्तन भएर आएका छौँ, हामी नेतृत्व परिवर्तन गरेर आएका छौँ, हामीले जनताको मागलाई सम्बोधन गरेर आएका छौँ। त्यसै हुनाले हामी आज निर्वाचनमा जनता सामु जाने र जनतालाई चाहिँ मतको अधिकार हकले माग्ने अवस्थामा आइपुगेका छौँ।
नेपाली कांग्रेस रिफर्म भइसके पछाडि जनताहरूमा, नागरिकहरूमा, तपाईँका नेता कार्यकर्ताहरूमा उत्साह आएको हो। एउटा कुरा त नयाँसँग पनि भेट्नुपर्ने छ, अर्को कुरा आन्तरिक झमेलासँग पनि भेट्नुपर्ने स्थिति छ राईजी, होइन? रिस्क छ नि होइन निर्वाचन?
हजुर,
तपाईँहरूलाई गाह्रो छ नि त तपाईँलाई पार्टीको झमेलाले गर्दाखेरि, होइन?
धनकुटामा त्यस्तो अवस्था छैन। धनकुटामा हामी अहिले कङ्ग्रेसहरू सबै परिवर्तन चाहने थियौँ। यसमा कोही नियमितको कुरा गर्नु भएको थियो, कोही चाहिँ विशेष महाधिवेशनको कुरा गर्नुभएको थियो। तर नियमित हामीले अनिवार्य भन्ने एउटा चाहिँ हाम्रो धनकुटाको सबै नेता कार्यकर्ताहरूको चाहना थियो। र अहिले हामीले नेतृत्व परिवर्तन, नीति परिवर्तन भइसकेपछि आज धनकुटा कांग्रेस कोही पनि फरक कितामा हुनुहुन्न, फरक धार र फरक विचारमा हुनुहुन्न। त्यसै हुनाले हामीलाई चाहिँ सजिलो छ।
अब तपाईँहरूको एजेन्डाहरू के छन्? धनकुटाका वासीहरूलाई गएर के भन्नुहुन्छ? निर्वाचनमा घोषणापत्र त तयार भइसकेका छैन होला, होइन? मत माग्दै हिँड्नु भएको छ होला, के भन्नुहुन्छ जनतालाई? जनतालाई के भनेर आश्वस्त पार्दै हुनुहुन्छ?
हामी धनकुटामा जनताहरूलाई हेर्नुहोस्, अब हाम्रो लगभग लगभग चाहिँ घोषणापत्र तयारी अवस्थामा छ, तर हामीले हिजोदेखि नै बोल्दै आएका कुराहरू नै आज हामीले हाम्रो एजेन्डा छ। हामीले धनकुटामा कृषि उत्पादनको मूल्य कृषकले सहमत गरेको पाउनुपर्छ भनेर हामीले चाहिँ मत मागिरहेका छौँ। बजारको सुनिश्चितता सरकारको जिम्मेवारी हुनुपर्छ भनेर हामीले मत मागिरहेका छौँ। आज रोजगारको ग्यारेन्टी सरकारले गर्नुपर्छ अथवा हामी गर्छौँ भनेर हामी मत माग्दैछौँ, होइन? अब गभर्मेन्टले, सरकारले नै तपाईँको चाहिँ के अरे विद्युत ऊर्जा उत्पादन गर्छ र हरेक नागरिकलाई 5 लाख बराबरको चाहिँ के सेयर दिन्छ। जो नागरिकले सेयर खरिद गर्न सक्दैन उसलाई चाहिँ हामीले चाहिँ ऋण उपलब्ध गराउँछौँ।
आज
अब धनकुटालाई पर्यटन उद्योगसँग हामी जोड्छौँ। धनकुटालाई अब जो सम्पूर्ण कृषि उत्पादन चाहिँ यहीँ खपत हुने गरी कृषि उद्योगहरू सञ्चालन गर्ने हाम्रो योजना छ।
अब धनकुटावासीको पीडा चाहिँ के हुन्? धनकुटावासीका पीडालाई तपाईँले राम्रोसँग बुझ्नु भएको छ। बाटो घाटोको चुनौती होला, होइन? भूगोलको समस्या छ, शिक्षा, स्वास्थ्य, रोजगारीका कैयन कठिनाइहरू अझै पनि बाँकी नै छन्। नेपाली कङ्ग्रेसको कुरा गर्ने हो भने हिजोदेखि नै तपाईँहरू चाहिँ सत्तामै हुनुहुन्थ्यो, होइन? कङ्ग्रेसले के गर्यो धनकुटालाई, क्षेत्र नम्बर 1लाई विशेष गरी?
धनकुटामा अब हामीले भन्नै पर्दाखेरि अहिले ठुला ठुला चाहिँ सडकका आयोजनाहरू, राष्ट्रिय आयोजनाहरू चलिरहेको छ। अहिले काबिले कोरिडोरदेखि लिएर कोशी कोरिडोरदेखि लिएर मध्य पहाडी कोरिडोरहरूदेखि लिएर सम्पूर्ण योजनाहरू चलिरहेका छन्। यहीँबाट तेह्रथुम, शङ्खसभा, भोजपुरहरू जाने भएको कारणले पनि यो बाटो बन्दै गर्दाखेरि सम्पूर्ण बाटाहरू धेरै व्यवस्थित भएका छन्। अब भित्री भित्री बाटाहरू चाहिँ के अरे तपाईँको अब पक्की हुने हामीले चाहिँ योजनाहरू राखेका छौँ। हामीले चाहिँ धरानदेखि आहाले जोड्ने बाटो, हामीले चाहिँ के अरे मुडेवासदेखि तल चाहिँ गढीगाउँ हुँदै चाहिँ फलामिटार निक्लिने बाटोहरू, हामीले सिद्धवादेखि जितपुर हुँदै लेकुवा चाहिँ पुग्ने बाटाहरू, हामीले के अरे धनकुटाको चाहिँ हरेक पालिकाको सदरमुकामसम्म पक्की बाटो बनाउने हामीले त्यो योजना बनाएका छौँ। अब यहाँ सबैभन्दा समस्या भनेको रोजगारको हो। अब गभर्मेन्टले नै रोजगार वा स्वरोजगार अनिवार्य गर्ने व्यवस्था गराउनुपर्छ। यसमा चाहिँ हामी नीतिगत रूपमा नै निर्णय गर्छौँ। एउटा नागरिक अब खाली बस्न पाउनुहुन्न, कि रोजगार गर्नु पर्यो कि स्वरोजगार।
जेनजी विद्रोह भयो होइन, भाद्र 23 र 24 गते देश तहस नहस भयो, धेरै संरचनाहरू जले, जिल्ला जिल्लामा पनि त्यस्तै किसिमको अप्ठ्यारोहरू भयो। देशलाई उठाउनु पर्नेछ। अघि यहाँले भन्नुभयो कांग्रेस जुरुक्क उठ्या छ धनकुटामा होइन, सिङ्गो देशलाई नै जुरुक्क उठाउनु पर्ने अभिभारा चाहिँ अब आउने विधायकीहरूले लिनुपर्ने स्थिति छ। कैयन कानुन निर्माणहरूमा अझै पनि झन्झट छ, झमेला छ, कानुन निर्माणहरू हुन सकिरहेको स्थिति छैन। संसदीय व्यवस्थाप्रति आम नागरिकको वितृष्णा झन्झन बढ्दै गएको एउटा परिस्थिति छ। राईजी, तपाईँले उम्मेदवारी दिनुभयो, यी सबै कुराहरूलाई तपाईँले ट्याकल गर्न सक्नुहुन्छ? यी धेरै समस्याहरूलाई बोक्न सक्नुहुन्छ काँधमा?
तपाईँको एउटा हामीसँग दृढ विश्वास भयो भने गर्न नसकिने केही पनि छैन, हामी गर्न सक्छौँ होइन। सामान्य कुराहरू हामीले चाहिँ के अरे अड्किएर बस्नुहुन्न। आज नेपालमा सबैभन्दा समस्या कहाँ भन्दाखेरि कार्यान्वयन पक्ष सबैभन्दा फितलो भएको छ। कार्यान्वयन पक्षमा हामीले मजबुतीका साथ हामी लाग्ने हो र कार्यान्वयनलाई तत्काल गर्ने हो भने यो समस्याहरू सबै हल भएर जान्छन्। आज हामीले ब्युरोक्रेसीलाई चाहिँ सच्याएर लिएर जानुपर्नेछ, ब्युरोक्रेसीलाई जिम्मेवार बनाउनु पर्नेछ, ब्युरोक्रेसीलाई चाहिँ हामीले उसले चाहिँ जीवन धान्न सक्ने गरी, निर्वाह गर्न सक्ने गरी, उसको सम्मानित जीवन बनाउन सक्ने गरी हामीले चाहिँ सेवा सुविधा दिएर उनलाई अनिवार्य कामको चाहिँ के अरे एउटा चाहिँ टिओआर दिएर चाहिँ के अरे काम लाउने हो भने तपाईँको यो नसकिने भन्ने कुरो छैन। हामी 10 वर्षमा परिवर्तन गर्न सक्छौँ।
राईजी हेर्नुहोस् न, धनकुटा
हामी सिङ्गापुर भन्दैनौँ, अमेरिका भन्दैनौँ, तर नेपाललाई एउटा चाहिँ सम्मान गर्न सक्ने गरी होइन, एउटा चाहिँ नेपालीहरूले चाहिँ हामी नेपाली हौँ भनेर चाहिँ गर्वका साथ भन्न सक्ने गरी नेपाल बनाउन सक्छौँ।
हेर्नुहोस् न राईजी, धनकुटा होइन, अघि तपाईँले पनि के नामहरू लिनुभयो, साँगुरीगढी, महालक्ष्मी, चौबिसे, पाखरीबास, धेरै समस्या छ क्या त्यहाँ चाहिँ होइन। सडकहरू हिलाम्य छन्, धुलाम्य छन् होइन, बाटोघाटोको चाहिँ त्यति राम्रो अझै व्यवस्था छैन। स्वास्थ्य केन्द्रमै आउन पनि अलिकति अझै समस्या छ धनकुटामा भनिन्छ, राज्यबाट अलिक टाढा नजिक जस्तो तर टाढा जस्तो पनि। यी सबै समस्याहरूलाई समाधान गर्नका निम्ति योभन्दा अगाडिका कतिपय सांसदहरू, त्यस प्रतिनिधिहरूले काम गर्न सके कि सकेनन्, स्थानीय तहमा पनि व्यापक भ्रष्टाचार मौलाएको छ भन्ने विषय छ, के भन्नुहुन्छ?
अब हेर्नुहोस्, यो कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँको व्यक्ति जबसम्म सुध्रिँदैन तबसम्म भ्रष्टाचार नियन्त्रण हुँदैन। व्यक्तिले जबसम्म चाहिँ के अरे आफूले हिजो चाहिँ जनतासँग बाचा गरेर जुन किसिमको जिम्मेवारी प्राप्त गर्छ त्यो जिम्मेवारीमा ऊ अडिग रहँदैन, आफ्नो स्वार्थमा लाग्छ। यसमा चाहिँ तपाईँको समस्या आउँछ। यो व्यक्तिको कुरा हो, चरित्रको कुरा हो होइन। हामी चरित्र सुधार्नमा लाग्छौँ। हामीले कोही चरित्रमा सुध्रिने अवस्था रहँदैन भने होइन, त्यस्ता मान्छेलाई अब हामी पार्टीमा पनि राख्नुहुन्न। र जो चाहिँ तपाईँको के अरे जनप्रतिनिधिहरूले चाहिँ के अरे भ्रष्टाचार जन्ने क्रियाकलापहरू गर्छ उनलाई तुरुन्त कारवाही गर्नुपर्छ, त्यस्ता कानुनहरू निर्माण गर्नुपर्छ। अहिले हामीसँग कानुनहरूमा नि समस्या छ। एउटा चाहिँ जनप्रतिनिधि अथवा चाहिँ एउटा चाहिँ के अरे जनताले चुनेको एउटा प्रतिनिधि आज भ्रष्टाचारमा चाहिँ के अरे डुब्दै गर्दाखेरि उसलाई चाहिँ सहज उन्मुक्ति दिने खालको अवस्थाहरू छन्। यो उन्मुक्ति दिने अवस्थालाई बन्द गरियो भने यी सम्पूर्ण कुराहरू चाहिँ अन्त्य हुन्छ। धनकुटामा पक्कै पनि हिजोको दिनहरूमा जनताले चाहे जस्तो विकास निर्माण भएको छैन, तर अब आउने दिनहरूमा यदि हामीले निर्वाचन जित्यौँ भने हामीले चाहिँ के अरे जनतालाई चित्त बुझ्ने गरी काम गरेर देखाउँछौँ।
एउटा कुरा क्या, पर्यटनको निकै सम्भावना बोकेको ठाउँ हो धनकुटा होइन, भेडेटार, राजारानी, नाम्जे, चौबिसे, यस्ता धेरै पर्यटन बोकेका क्षेत्रहरू छन्, ठाउँहरू छन्। तिनीहरू चाहिने भन्दा बढी मात्रामा प्रचारित हुनुपर्ने हो, हजारौँको सङ्ख्यामा त्यहाँ पर्यटकहरू भित्र्याउन सक्नुपर्ने हो। त्यसको नीति, खाका, एजेन्डा अहिलेसम्म किन बन्न सकेन? तपाईँसँग केही छ त्यस्तो?
यो सरकारले नीति बनाउन नसकेको मात्र हो। पर्यटनको विषयमा स्पष्ट सरकारसँग नीति नभएको कारणले हो। आज हामीले पर्यटनलाई चाहिँ के अरे हामीले एउटा एसेटको रूपमा चाहिँ के अरे धनकुटाले ग्रहण गर्नुपर्छ होइन। यो धनकुटाले ग्रहण गरेको एसेटलाई चाहिँ के अरे सरकारले एउटा चाहिँ परियोजना सञ्चालन गरेर एउटा नीति निर्माण गरेर चाहिँ प्रत्येक वर्ष धनकुटामा चाहिँ 1 करोड चाहिँ विदेशी नागरिकलाई चाहिँ ल्याएर यहाँ पर्यटनको चाहिँ के अरे सुनिश्चितता गर्ने हाम्रो योजना रहेको।
अदुवा, अलैँची, चिया, सुन्तला जस्ता उत्पादनहरू हेर्नुहोस् त, बजार नपाएर किसानहरू रोइरहेका छन् होइन, देख्नु भएको छ नि तपाईँले?
हामी यसको सबै उद्योग निर्माण गर्छौँ। यो यहीँ प्रशोधन हुन्छ, यहीँ उत्पादन हुन्छ। यसको चाहिँ के अरे अर्को चाहिँ कुनै थर्ड प्रोडक्ट बन्छ, यही धनकुटामा बन्ने हामी व्यवस्था मिलाउँछौँ। निजी क्षेत्र सरकार दुइटै मिलेर बन्छ।
विद्यालयहरूको अवस्था पनि त्यस्तै छ। कति समस्या समस्याले भरिएको छ क्या अहिले त्यो ठाउँमा।
एउटा हजुरहरूलाई म के कुरा भन्छु भने अहिले यो हामीसँग सरकारकै स्पष्ट भिजन नभएर हेर्नुहोस्, आज एउटा चाहिँ के अरे दूर दराजमा एउटा घर छ, तर त्यो दूर दराजको घरलाई तपाईँको आज चाहिँ बाटो पनि पुर्याउनु पर्ने छ।
अस्पताल छ, अस्पताल छ होइन, अस्पताल छ, डाक्टर छैन, डाक्टर छ, उपकरण छैन होइन, उपकरण छ, मर्मत छैन, डाक्टर छ, उपकरण छैन, अस्पताल छ, डाक्टर छैन, शिक्षक स्थायी छैनन्, गुणस्तर मापन छैन होइन, व्यावहारिक शिक्षालाई अझै पनि हामीले प्रायोरिटी दिन सकेका छैनौँ, प्राविधिक शिक्षाको कुरा गरिन्छ।
हो
अघि मैले तपाईँलाई भने होइन, भण्डारण, प्रशोधन, ब्रान्डिङको कुराहरूमा धनकुटा त राम्रो ठाउँ हो नि राईजी होइन,
हजुर,
तर त्यसलाई राज्यको नजरबाट पनि उपेक्षा गरियो। तर त्यहाँका जनप्रतिनिधिहरू पनि जनतालाई आश्वासन मात्र बाँड्ने, तर विकासको मामलामा उनीहरू पनि ब्याक हुने, पछि सर्ने, चुनाव जितिसकेपछि काठमाडौँ केन्द्रित हुने देखियो क्या, यो रोगै देखियो क्या त्यो ठाउँको लागि।
होइन अब भोलिका दिनमा यो हुन्न होइन। मैले जित्दै गर्दाखेरि यी सम्पूर्ण चिजहरू व्यवस्थापन गर्ने मैले योजना बनाएको छु। आज हामीसँग जति पनि चाहिँ के अरे सम्भावनाहरूलाई छ त्यो सम्भावनाहरू सम्पूर्ण पुरा गरिन्छ होइन। अब यहाँ चाहिँ के अरे हामीले यो चाहिँ धनकुटामा केही ठाउँहरूमा व्यवस्थित सहरहरू निर्माण गर्ने हो होइन। एउटा चाहिँ सेवा सुविधाले सम्पन्न गाउँ दूर दराजका घरहरूलाई अब ल्याएर सहरमा चाहिँ के अरे नागरिकहरूलाई राखिन्छ र सम्पूर्ण सेवा सुविधा बनाइन्छ। धनकुटा पहाडको नयाँ सहर बन्छ अब।
अब नेपाली कङ्ग्रेसको आजको कुरा गर्ने हो भने तपाईँलाई थाहा छ होइन, नयाँ 106 जना नयाँ उम्मेदवारहरू चुनावी मैदानमा होमिएका पनि छन् अहिलेसम्म। अब तपाईँहरूको हुन त भनिसक्नु भएको छ घोषणापत्र बन्दैछ, कतिपय रूपमा बनि पनि सकेका छ। यो संसदीय व्यवस्थामा प्रणालीमा चाहिँ जुन ढङ्गले अहिले अभ्यस्त छ देश 2072देखि 82सम्म आइपुग्दाखेरि 10 वर्षसम्म तपाईँको आँखाले देखेको चित्र के हो? हामी सबल पक्षतर्फ छौँ वा चाहिँ कतै न कतै हामी चुकिरहेका छौँ? राष्ट्र निर्माण र समुन्नतको हिसाबले प्रणालीगत त्रुटिहरू पनि छन्।
यो यसलाई चाहिँ म पनि स्वीकार्छु। अलिकति मैले यहाँ भन्नै पर्छ, स्थानीय तह, हामीले स्थानीय तहलाई अझ मजबुत बनाउनु पर्ने देखिन्छ र केही ठाउँहरूमा अलिकति देख्दै गर्दा स्थानीय तहलाई मर्ज पनि गर्नुपर्छ भन्ने मलाई चाहिँ लागिरहेको छ। अझै वडाको सङ्ख्या बढाउनुपर्छ, वडालाई अधिकार अलिकति बढी दिनुपर्छ भन्ने मलाई चाहिँ लागिरहेको छ। अलिकति स्थानीय तहमा पनि तपाईँको प्रतिपक्षको परिकल्पना गरिनुपर्छ। अब प्रतिपक्षको परिकल्पना स्थानीय तहमा गरिएको छैन। त्यहाँ चाहिँ अब अलिकति भ्रष्टाचार जन्य क्रियाकलापहरूले प्रश्रय पाउने अवस्था रहेको देखिएको छ। यो भ्रष्टाचारलाई प्रश्रय पाउने खालके चाहिँ अवस्थालाई हामीले न्यूनीकरण गर्न कानुनलाई त्यस्तै बनाउनुपर्छ। अलिकति अब यो सङ्घीयतामा त हामी गयौँ, तर प्रदेशको अवस्था के हो त, अथवा प्रदेशको अधिकार कति हो, प्रदेश नामका लागि मात्रै हो कि, अथवा यसलाई प्रदेश राख्ने हो भने पूर्ण अधिकार दिनुपर्छ होइन, अझै अधिकार सम्पन्न बनाउनुपर्छ र स्वायत्तताको अधिकार समेत दिनुपर्छ भन्ने मलाई लाग्छ। स्वायत्तता भन्दै गर्दाखेरि आफूले चाहिँ कानुन बनाउनु त सक्ने, तर केन्द्रको कानुनसँग नबाज्ने किसिमको हुनुपर्छ भन्ने मलाई लागेको छ। तर यति गर्न सकिँदैन भने प्रदेश खारेज गर्दाखेरि पनि केही फरक पर्दैन। स्थानीय सरकारले सबै काम गर्छ, केन्द्र सरकारले ठुला राष्ट्रिय गौरवका योजना र कानुन बनाउने काम गर्छ। यस्ता चिजहरूमा अब परिवर्तन ल्याउनुपर्छ, फरकपन ल्याउनुपर्छ।
Thank you very much दिनेश राईजी, समय संवादका लागि धेरै धेरै धन्यवाद, नमस्कार।
धन्यवाद हजुर।
यो हो नेपाली रेडियो नेटवर्क।